एक एक चिज हेर्नुपर्छ, किनभने आफ्नो देशको र जनता बचाउनु त हेर्नु पऱ्यो नि त। हामीले सत्तासँग मतलब छैन, सत्ता मतलब राणा शासन पनि जाँदैन थियो, राणा शासन पनि जाँदैन थियो, 46 साल पनि आउँदैन थियो, अहिले पनि आउँदैन। हामीलाई सत्तासँग मतलब छैन, हामीलाई जनता त तानै हो। जनता र नेता नेपाल बाहेक हामीलाई को सत्ता को नेता we don't care, finish. नेता कस्तो फटा हुन्छ भन्ने कुरा हिजो भर्खर प्रचण्डले के भन्यो, अहिले जनरल प्रेमले ऊ हामीलाई बचायो, फेरि के लेख्यो, हामीलाई बचाउनुभन्दा सिंहदरबार बचायो हुन्थ्यो भन्थ्यो। कस्तो फटाहरू यस्ता यस्ता नेताहरूलाई तैपनि हामीलाई थाहा छ बचायौँ, किन हाम्रो धर्मै त्यही हो। हामीले एउटा सानो मान्छेलाई, हामी सानो एउटा ज्यामीलाई पनि बचाउनु पर्छ, हामीलाई सबै बराबर हो। त्यहाँ प्रधानमन्त्री भन्दा पनि त्यो बचाउने हाम्रो धर्म हो क्या। धर्म अब हाम्रो धर्मै त्यही, तालिमै त्यही, 300 वर्ष कति वर्ष भइसक्यो, तालिमै त्यही छ, सिक्लाइ त्यही छ है। त्यस कारणले यो कुरा राजनीतिकभन्दा हामी जाउँ पऱ्यो। अब तपाईँलाई म अब सोध्नु, हामी सिंहदरबारको कुरा जाउँ होइन, त्यसबारेमा कसैको प्रश्न छ भयो होला।
परमाधिपतिको
परमाधिपति भन्ने छैन, मलाई थाहा छैन। संविधानमा नेपाली सेनामाथि परमाधिपति नै छैन। कस्तो अस्ति मैले इन्टरभ्यू दिएको छु, नेपाली सेनामाथि सेनापतिभन्दा माथि कोही पनि छैन। सेनापतिभन्दा माथि को छ? मन्त्री परिषद छ। संविधान च्यात्नुहोस्, राजा पनि परमाधिपतिको हत्या गरे, परमाधिपति हत्या भएकै छैन, नेपालको राजाको हत्या भएको छ। परमाधिपतिले आदेश दिनै सक्दैन। त्यो बेला राजाले नेपाल सरकारलाई आदेश दिएर सेनालाई गृह रक्षा मन्त्रालय चिठी आएर गर्ने हो। आजसम्म परमाधिपति रामचन्द्र पौडेलजी या विद्या भण्डारी या राजाले आदेश दिएको छ। एकचोटि परमाधिपतिले हस्तक्षेप गर्नुभयो, गर्नु नहुने कानुन विपरीत रामनारायण यादवले संविधान विपरीत लेख्नुभयो, त्यो परिवार त्यो बेग्लै प्रश्न हो, त्यहाँ कुनै अधिकार छैन। त्यसै परमाधि शब्द नगर्नुहोस्। अब हामी जाउँ दुईवटामा जाउँ, शीतल निवास र काठमाडौँमा टुलु टुलु किन हेऱ्यो भन्छ है। नम्बर 1, आगो निभाउने जिम्मा कसलाई छ? के निभाउने हो? होइन, फायर ब्रिगेड। ब्रिगेड भनेको छ आर्मी जस्तै। फायर ब्रिगेडले आगो निभाउने। हामीसँग जुद्ध शमशीरले खडा गरेको बाहेक बढी छैन। अहिलेसम्म हामीसँग घर बनिसक्यो 25-30 तला, अहिलेसम्म घरै भएको माथि गएर हान्ने केही पनि छैन। अब त्यो भएको चिज भएपछि त्यो नेपाली सेनाले आएर निभाएन। नेपाली सेनासँग के हुन्छ? एउटा मग हुन्छ, अनि कि मग गर्नु पऱ्यो कि उठेर सु गर्ने बाहेक अरू पानी छ हामीसँग? के गर्ने हामीले? सेना आएर निभाउने हो। अनि गएको ठाउँमा त बटालियन त गयो त्यहाँ, तर त्यसरी फटा कुरा हो। यो सोध्नुपर्ने गृह मन्त्रालयलाई, किनभने उसँग क्षमतै छैन। आएको छ, फायर ब्रिगेडहरू आइरहेछ, त्यहाँ बटालियन कमान्डर छ, आइरहेछ, तर कति आउँछ र के हुन्छ? जबकि 30 सालको सिंहदरबार जल्दा मै थिएँ निभाउनेमा, मै थिएँ। त्यो कस्तो छ भने सिंहदरबार कस्तो छ भने तपाईँको काठ के अरे लाहा खोटो, त्यहाँ ताजमहलमा पनि खोटो हालेको छ, त्यहाँ पनि खोटो, चुन सिका अनि त्रिशुलीको मास, त्रिशुलीको के अरे पिँडालु होइन, यो सबै मिसाएर चुर्कीले चाहिँ बनाएको हुनाले त्यहाँ जल्दा पनि पानी, आकाशको पानी परिरहेको छ। असारको 30 गते भएको पानी परिरहेको छ, निभेन, एक महिनासम्म निभेन, त्यो निभ्दैन। तर त्यो घटनामा आग लागिलाई पनि 4 किसिमको आग लागि अलग अलग प्याटर्न छ। अब अहिले म भन्दिनँ त्यो बारेमा। त्यो चुरो कुरो हेर्नुभयो भने आग लागि एउटै होइन, 4 किसिमको, 4 कन्सेप्ट, 4 अवधारणाको छ त्यहाँ, क्लियर छ कुन कसले गर्यो भने प्रमाणितै हुन्छ। र अनि त्यो जुन घटना घट्यो, पुलिस एङ्गलमा जुन गोली चल्यो त्यसको प्रक्रियाहरू मैले चुरो कुरोमा बोलेको छु भने त्यसपछि तपाईँले त्यो हाम्रो टिकाराम यात्रीको एउटामा मैले पुरा पुरा अर्को त बहुत गहन कुरामा नेपालमा किन पुलिस यस्तो भइरहेछ, किन आर्मीमा समस्याहरू, जम्मै कुराहरू मैले भनिदिएको छु। अब तपाईँहरूले यो त्यहाँ गफ नगर्दा यो
हल्ला नगर्नु प्लिज, प्लिज अनर है, तपाईँहरू हल्ला नगर्नु।
अब यो माइकहरू मात्रै हुनुहुन्छ, के अरे क्यामेरा मात्रै हुनुहुन्छ, सवालहरू छ भने भन्नुहोस्। तर बेसिकली म के चाहन्छु भने धेरै कुरा आइसकेको छ, म केमा छलफल गर्न चाहन्छु भने धेरै कन्फ्युजन भएको हुन त मैले मेरो अर्को इन्टरभ्यूमा पुरै देखेको छु, 4-5वटा कुरामा कन्फ्युजन छ मान्छे। एउटा सेनाले किन आगो निभाएन होइन, किन टुलटुल हेऱ्यो, कृपया हल्ला गर्नुभएछ भने बाहिर बसिदिनु होला।
प्लिज हल्ला नगरिदिनु प्लिज।
ऋषि धमलाको इलाकामा हल्ला गर्नुभयो भने त फेरि ऋषि छैन, नभए कराउँथ्यो ऋषि होइन। अब एउटा त्यो किन त्यहाँ गोली हालेन, किन मारेन, किन रोकेन, किन आगो निभाएन, एउटा कुरा परिचालनको कुरा आयो, परिचालन हो कि होइन। दोस्रो कुरा हाम्रो उसमा के अरे त्यो घटनाको स्थलको दिनमा प्रक्रिया के हो त, म आगो लागेको आज कुरा गर्दिनँ, घटनामा हुनुपर्ने के थियो के भएन, छोटो तिन चारवटा कुरामा म तपाईँहरूसँग छलफल गर्न चाहन्छु। पहिले दुई चारवटा प्रश्न गर्नुहोस्, हुन्छ, यसैभित्रमा गर्छु। अनि त्यहाँबाट छोटो छोटो प्रश्न गर्नु भने एकमुष्ट जोडेर भन्न पाइन्छ।
एउटा प्रश्न, जस्तो अन्तरिम गभर्मेन्ट बनाउनको लागि सेनाले जुन मेडिएसन रोल प्ले गर्यो नि, सुन्नु भएन?
ल प्लिज ठुलो स्वरले भनिदिनुहोस् न। अन्तरिम भन्नु।
अन्तरिम सरकार बनाउनको लागि 24 गते पछाडि जुन मेडिएसन रोल प्ले गर्यो नि नेपाली सेनाले, त्यसमा कतै न कतैबाट सेना प्रभावमा परेर गरेको छ कि छैन भन्ने एउटा क्वेसन।
ओके, एकछिन उहाँको प्रश्न।
त्यो सँगसँगै एकछिन एकछिन त्यहाँ जोड्छु म, त्यहाँ त्यो सँगसँगै अर्को नि छ, त्यो चाहिँ के को आधारमा मैले सोधिरहेको छु भने किन उहाँले आफ्नो हिसाबले दुर्गा प्रसाई र रवि लामिछानेको ग्रुपलाई बोलाउनु भएको छ त्यहाँ, जुन चाहिँ पछि जेनजीहरूले उहाँहरूलाई बोयकट गरेपछि जेनजी मात्रैको भएको छ एउटा। अनि सँगसँगै देशको अहिलेको परिस्थिति झन् विकराल अवस्थामा जाने यदि शङ्का गर्ने हो भने बस्नेत सरले भने जस्तो के अब भविष्यमा गएर सेनाले पो सत्ता लिने सम्भावना कतिको छ?
ल, यो पहिले उहाँको हाम्रो जुन छलफलको विषयभन्दा फरक भएको हुनाले यसैमा पहिले जाउँ होइन।
त्यो दुईटा
यसमा उहाँको प्रश्न के छ भने यो जुन अन्तरिम सरकार बनाउनलाई जुन सेनाले पहलता लियो भनौँ, त्यसमा चाहिँ नि लिएको हो भने दुर्गा प्रसाई र रविहरूको को कोलाई किन बोलाइयो है र कसैको प्रभाव पऱ्यो कि भन्ने भयो। अर्को दोस्रो अहिले हाम्रो जयनले भने कि यस्ता बस्ने होइन कि सेनाले सत्ता लिन्छ कि लिँदैन भन्ने कुरा आयो। यसमा यसै सम्बन्धमा अरू कोही प्रश्न छ? यसै सम्बन्धमा त अहिले यसैमा जाउँ।
मेरो एउटा प्रश्न यही सम्बन्धमा होइन, अन्तरिम सरकार बन्नुभन्दा अगाडि राजालाई पनि प्रस्ताव गएको शासन सम्हालिदिनु पर्यो भनेर, राजाले चाहिँ राजनीतिक दल बेगर चाहिँ म सत्तामा जान्न भनेर पनि प्रस्ताव गर्यो भन्ने छ, यसमा के हो?
ल ठिक छ, दुईवटा कुरा बोल्नु भने बुझ्यो। ल बुझ्यो, उहाँले राजालाई पनि प्रस्ताव गरेको थियो रे, यहाँ रे जोड्नुहोस् किनभने तपाईँसँग प्रमाण छैन, मसँग प्रमाण छैन है, कुरा त के आएको छैन है।
त्यही त कुरा आयो।
माधव नेपालले जनआस्थामा लेखिदिएछ भएको।
ल लेख्नुभयो माधव, अब यो प्रश्न तपाईँले माधव नेपालजीलाई सोध्नुपर्ने है। अर्को कुरा एकछिन पाउनुहोस् न, सो अरू केही छ यसै विषयमा जाउँ न,
राष्ट्रपति भवन र सिंहदरबारको आधुनिकीकरण कसरी?
त्यो सेकेन्ड टाइम त्यो दोस्रो पार्टमा आउँछ, यसैमा जाउँ न। यसमा उठिसकेपछि त अब के हुन्छ भने जुन अवस्थामा सरकार भने के हुन्छ थाहा तपाईँलाई? प्राइम मिनिस्टर त राजीनामा दिए पनि प्राइम मिनिस्टरै रहेको हुनाले प्राइम मिनिस्टर छ, तर प्राइम मिनिस्टर सरकार होइन। संसारको सरकार पनि होम भन्छौँ हामी, होम हो, अरू होइन। आर्मी पनि होइन सरकार, अदालत पनि होइन, परराष्ट्र मन्त्रालय कोही पनि होइन। होम भएको ठाउँमा त घरमा पनि होम हुन्छ, सिस्टम हुन्छ नि। त्यो होम भने होम मिनिस्ट्री मात्र होइन। होम भन्नाले बचाउनलाई हामीले अहिले हेर्दाखेरि पुलिस, सिडिओ, सरकारविहीन भएको अवस्था, प्रधानमन्त्री हुँदा हुँदा पनि हामीले सरकारविहीनको अवस्था थियो होइन। त्यसपछि जब त्यो हाम्रो प्रक्रिया सुरु भयो भने अन्तरिम सरकार बनाउने, त्यस बेलामा मुख्य सचिव के पनि छैन, अधिकार कानुनले दिएको छैन, मुख्य सचिव के पनि होइन। मुख्य सचिव तिनवटा आइजिपीहरू र चिफ साहबले भेट्न पनि कानुनले दिँदैन, तर भेट्नुभयो। किनभने केही नभएको टाइममा घरमा, केही नभएको टाइममा घरमा आमा बाउ सबै भएको टाइममा कुकुरले पनि ठाउँ लिनुपर्छ भने जस्तै कामदारले पनि लिन्छ। एउटा एउटाले सम्हाल्न सकेन। सरकार नभएको टाइममा सेना अगाडि बढ्नै पर्थ्यो, नभए अर्को सरकार आउँछ। अर्को सरकारमा बुझ्नु होला, जब सरकार विहीन हुन्छ जहिले पनि भ्याक्युममा अर्को हावा छिरिहाल्छ। हावा छिर्न नदिनलाई कानुनविहीन सरकारै नभएको ठाउँमा कोही न कोही मान्छे अगाडि बढ्नु पर्यो। चिफ साहबको पहलतामा यो अब सबै निकायले साथ लिएर त्यो भयो। त्यसपछि सरकार बनाउन राष्ट्रपतिसँग कुरा भयो, त्यसपछिको कुरा सबैलाई थाहा छ। अब क्वेसन आयो, कतिले भन्छ सरकार आर्मीले बनाएको होइन, आर्मीले बनाएर आफै टेकओभर गर्थ्यो। अहिले बस्ने पाइले बस टेकओभर गर्थ्यो। एक दिनमा एक गोली नचलिकन मरेको मान्छे मरिरहेछ, देश जलिरहेको बेलामा सरकार नभएको ठाउँमा एक गोली नचलाइकन हामीले 25 गते बिहान विदेशी सेनाकोले काठमाडौँमा टेकओभर गर्नुपर्ने अवस्था रोक्नु चाहिँ नि सानो कुरा हो, तपाईँले बुझ्न सक्नुहुन्न। 82 सालमा मैले अमेरिकामा पढ्दाखेरि यदि नेपालमा भारतीय फौज आउनु पऱ्यो कहाँ कहाँबाट कति घन्टामा आउँछ भनेर मैले रिसर्च गरेको थिएँ। रिसर्च त्यो बेलाको स्थिति 82मा, त्यो बेलामा बिहान म उठ्दाखेरि इन्डियन फौज आइसक्ने अवस्था थियो। अहिले त धेरै उनीहरूसँग मोबिलिटी छ हगि। किनभने इन्डियाको लागि मैले नामै ल्याएको, किनभने इन्डियाको लागि नेपाल अलग देश होइन। इन्डियन डिफेन्स मिनिस्ट्री, मैले इन्डियामा पढेँ, नेपाल इन्डियाको डिफेन्सको एउटा एक्सटेन्सन हो, यो अलग देश होइन। मिलिट्री भाषामा नेपाल अलग देश होइन। उसको सुरक्षामा खतरा पर्दा उसले चाहिँ नि कसैको स्वीकृति बिना उसले अगाडि बढ्न सक्ने, टेकओभर भन्दैन हामी त्यसलाई, उसको हिसाबमा टेकओभर होइन, डिफेन्स अब अवस्था। ल त्यस कारणले अब तपाईँको पोइन्टमा जाउँ भने चाहिँ नि दुर्गा प्रसाईलाई किन ल्याएको, के ल्याउनु नआउने किन थियो?
आन्दोलन भइरहेको थियो, त्योभन्दा अगाडि 1.5 वर्ष अगाडि आन्दोलन भइरहेको थियो। दुर्गा प्रसाईको मुभमेन्ट पनि यो सरकारको विरुद्धमा छ। 1.5 लाख 1 लाख मान्छे निकालेको छ, दुईपल्ट भइरहेछ भने सबैलाई लगेर मिलाएर लानु राम्रो कि नराम्रो? सरकार बना भनेको छैन, फटा कुरा हो। बाहिर सरकारमा सबैलाई नै स्टेक होल्डर हो, म पनि भएको म पनि हो। हुन त यही प्रश्न मैले सोध्नु, तपाईँहरू नाम दिनु नहुने मान्छेले पनि सोधेँ मैले, तर स्टेक होल्डर हो, म भए पनि हो, तपाईँ भए पनि हो, सकभर के पर्यटनमा छिमेकी पनि बोलाएर हुन्छ के भनेर लिनु पर्थ्यो। स्टेक होल्डर हो, मान्छेले भ्रम कि तपाईँ दुर्गा प्रसाई तपाईँहरूको नेगेटिभ, कसैको नेगेटिभ हो भन्दैमा हुँदैन। यस बेलामा अर्को ऊ पनि राजसभाले पनि विरोध गरिरहेको अवस्था थियो भने राजसभाको कसलाई बोलाएको त मलाई थाहा छैन, तर दुर्गा प्रसाई बोलाएको हो र उहाँ 8 घन्टा त्यहाँ बस्नुभयो भने, तर माथि कोठामा होइन, उहाँ तल वेटिङ रुममा बस्नुभयो। यो चाहिँ नि है, यो वेटिङ रुममा बस्नुभएको, यो चाहिँ सत्य हो कुरा। सबैलाई सोधेको के गर्ने, अगाडि कसरी बढ्ने, जेएनजी मात्रै नभन्नुहोस् न, त्यो मुभमेन्ट जेएनजीको त क्लाइम्याक्स हो, त्यो क्लाइम्याक्समा परिवर्तन त्योभन्दा अगाडि भइरहेको हुनाले उसलाई बोलाउनु कुनै गलत होइन है। उसलाई प्रधानमन्त्री बनाउने भनेको भए गलत हुन्थ्यो, हर्कलाई पनि बोलाउनु भयो, हर्क पनि पार्ट होइन, बोलाएर भेट भयो नि त। हुन त उसले प्रधानमन्त्री भनेको त त्यो के पनि भएको छैन। मैले कुरा गरिसकेँ सम्बन्धी कसैलाई पनि मन्त्री प्रधानमन्त्री चिफ साहबले दिएको पनि छैन, मैले कुरा गरिसकेँ, ल केही पनि भएको छैन। उहाँहरू आउनुभयो सबैसँग जसरी हुन्छ यसलाई। अब हाम्रो काम त के थियो भने भिरमा खसेको गाडीलाई तानेर ल्याउनु खोज्दाखेरि जस जसको मद्दत चाहिन्छ लियो, भिरबाट तानेर ल्याएर छोडिदियो, सिद्धियो। अब अहिले गाडी हामीले भिरमा राखेनौँ र भोलिपल्ट कोही आउनु नपर्ने अवस्था बनाइदियौँ। एक गोली बिना एउटा नेपाली नमरिकन, इन्ट्रेस्टिङ हो नि, संसारमा मिलिट्रीको टेकरमा मान्छे नमरिकन कहिले पनि मिलिट्री त्यो यस्तो अवस्था हाम्रो त ठुलो भ्याक्युम हो। बङ्गलादेशमा सरकार छ, सरकार हुँदा हुँदै म सिर्फ प्रधानमन्त्रीलाई मात्रै उडाइदिएको, नत्र भने त्यहाँ 5-6 हजार मार्नु पर्थ्यो, यहाँ यस्तै अवस्था थियो, नमार्नको लागि प्रधान उसलाई उडाइदियो, यहाँ पनि त्यस्तै गरेको हो। ल अर्को
अनि उहाँ सर नेक्स्ट टाइम सत्ता सेनाले लिन खोज्यो भने सोधिदिनु।
होइन, एकछिन सेनाले लिनु खोजेको त अहिले लिइसक्थ्यो होइन, किन पर्खिने
सम्भावना अब आउने
होइन, किन पर्खिने? सेनाको, नेपाली सेनाको इतिहास अघि प्रेम भाइले, जनरल प्रेमले भनिसकेको छ। हाम्रो इतिहासमा कस्तो भने जनता र जनता बाँच्नुपर्छ, नेपाल बाँच्नुपर्छ, सरकार परिवर्तन भइरहन्छ। इतिहास हेर्नुहोस्, इतिहास हेर्नुहोस्, सेनाले चाहेको भए जहिले पनि लिन सक्थ्यो, 46 साल लिन सक्थ्यो, 36 सालमा म नै खटौनीमा थिएँ, मै चिफ एडिस थिएँ, मैले त्यो मुभमेन्ट गराएको हो, मलाई थाहा छ। त्यो के अरे उसमा हाम्रो न्यु रोडमा खटाएको सचिव शमशेर साहबलाई हामीले नै खबर पठाएको। तर क्वेसन के छ भने नेपाली सेनाको सत्ता त लिन्छ कहिले थाहा तपाईँलाई? देश सिद्धिन लाग्यो भने सत्ता लिँदैन, अस्ति पनि सत्ता लिएकै तपाईँले मान्नुहोस्। देशलाई भिरमा खस्न लाग्छ झिकेर हाम्रो के गरिन्छ, ठाउँमा राखिदिन्छ, भोलि पनि राखिदिन्छ। मैले धेरैपल्ट पहिले पनि भनेको थिएँ, हामीलाई संविधानले रोक्दैन, संविधानको माथिपट्टि के छ, तलपट्टि धारामा चाहिँ नि मन्त्री परिषदले सञ्चालन गर्ने भनेको छ, सुरक्षा परिषद स्वीकृति लिएर राष्ट्रपतिले स्वीकृतिबाट चलाउने भनेको छ। परमाधिपति होइन, परमाधिपति छैन, नाम मात्रै हो, परमाधिको अन्डर सेना हुँदैन है। राष्ट्रपतिले आदेश दिएपछि राष्ट्रपतिले ओके गरेपछि मन्त्री परिषदको आदेश आएन भने राष्ट्रपतिले सेना इन्डियामा चिफ साहबलाई भेट्नै पाउँदैन, यहाँ भेटेका छन्। राष्ट्रपति चिफ साहबलाई र विपक्षी दललाई भेट्नै पाउँदैन, यहाँ भेटिरहेको छ, यहाँ अर्कै संसार छ है। तर क्वेसन के छ भने सेनाले के गर्छ, त्यो सरकारको आदेश मान्दा मान्दै पनि एउटा धारा छ, नेपालको सार्वभौमिक सत्ता, अखण्डता, नेपाली एकता हुनलाई विखण्डन हुन लाग्यो भने नेपाली सेनाको जिम्मेवारी भनेपछि त त्यसलाई सरकारको आदेश भएको छैन त्यहाँ। त्यस अहिले पनि सरकारको आदेशै लिएको छैन भन्दै पनि के फरक पर्दैन, किन आजको दिनसम्म सुरक्षा परिषदबाट परिचालन भएको छैन। अहिले पनि अस्ति एउटा कोही मान्छे मरेको भए मुद्दा लाग्थ्यो, तैँले हत्याको मुद्दा लाग्थ्यो हामीलाई। ल क्वेसन, यो क्वेसन अरूमा जाउँ त, अब उसमा जाउँ न, त्यो तपाईँलाई के शङ्का छ भने त्यो
एकजनाले एकजना एउटा सोधिदिनुहोस् कृपया, हामी छोड्नु पर्ने लागेको छ यो। एकजना एउटा सोधिदिनुहोस् भाइहरू।
ए पानी पाउनु भयो, ए पानी पाउनु भयो मासु भाइ, हजुर खोलिदियो एउटा। अब जाउँ त्यो घटना अर्को उसमै जाउँ।
जस्तो पुराना राजनीतिक दलहरूलाई जेनजीहरूले चाहिँ स्वीकारिरहेको अवस्था छैन र पुराना राजनीतिक दलका नेताहरू र जेनजीहरू आम्ने सामने हुने अवस्था र गृहयुद्धमा फस्ने
होइन, यो राजनीतिक कुरा चाहिँ मन आज राजनीतिक कुरामा नगर मलाई, म अर्को ठाउँमा बोलिरहेको छु।
गृहयुद्धमा फस्ने सम्भावना देख्नुहुन्छ?
अब गृहयुद्धमा अस्ति फसिसकेको थियो, यदि फस्छ भनेर इन्डिया आउने हो, फस्ने भनेर इन्डिया आउने हो, सहमति गर्ने। हुन त झुट बोल्यो एउटा के डाक्टर भन्नेले ऊ बसिरहेको बेलामा हेडक्वार्टरमा इन्डियाले म आउन पाऊँ भनेर स्वीकृति माग्यो अरे होइन, स्वीकृति मागेर अनि युएनले पनि माग्यो भने फटाको कुरा गरेर आएको मेसेज कसरी थाहा पायो उसले होइन, त्यो कुरा बेग्लै हो। तर के हुन्छ भने तपाईँको राजनीतिमा हामी फस्दैनौँ, तर सेनाले राजनीति हेरिरहेको हुन्छ, एक एक चिज हेर्नुपर्छ, किनभने आफ्नो देशको र जनता बचाउनु त हेर्नु पऱ्यो नि त। हामीले सत्तासँग मतलब छैन, सत्ता मतलब राणा शासन पनि जाँदैन थियो, राणा शासन पनि जाँदैन थियो, 46 साल पनि आउँदैन थियो, अहिले पनि आउँदैन। हामीलाई सत्तासँग मतलब छैन, हामीलाई जनता ता त ता नै हो। जनता र नेता नेपाल बाहेक हामीलाई को सत्ता को नेता we don't care, finish. नेता कस्तो फटा हुन्छ भन्ने कुरा हिजो भर्खर प्रचण्डले के भन्यो, अहिले जनरल प्रेमले ऊ हामीलाई बचायो, फेरि के लेख्यो, हामीलाई बचाउनुभन्दा सिंहदरबार बचायो हुन्थ्यो भन्थ्यो। कस्तो फटाहरू यस्ता यस्ता नेताहरूलाई तैपनि हामीलाई थाहा छ बचायौँ, किन हाम्रो धर्मै त्यही हो। हामीले एउटा सानो मान्छेलाई, हामी सानो एउटा ज्यामीलाई पनि बचाउनु पर्छ, हामीलाई सबै बराबर हो। त्यहाँ प्रधानमन्त्री भन्दा पनि त्यो बचाउने हाम्रो धर्म हो क्या। धर्म अब हाम्रो धर्मै त्यही, तालिमै त्यही, 300 वर्ष कति वर्ष भइसक्यो, तालिमै त्यही छ, सिक्लाइ त्यही छ है। त्यस कारणले यो कुरा राजनीतिकभन्दा हामी जाउँ पऱ्यो। अब तपाईँलाई म अब सोध्नु, हामी सिंहदरबारको कुरा जाउँ होइन, त्यस बारेमा कसैको प्रश्न छ भयो भयो ल।
सिंहदरबार परमाधिपतिको निवास
परमाधिपति भन्ने छैन, मलाई थाहा छैन। संविधानमा नेपाली सेनामाथि परमाधिपति नै छैन। कस्तो अस्ति मैले इन्टरभ्यू दिएको छु, नेपाली सेनामाथि सेनापतिभन्दा माथि कोही पनि छैन। सेनाभन्दा माथि को छ? मन्त्री परिषद छ। संविधान च्यात्नुहोस्। राजा पनि परमाधिपतिको हत्या गरे, परमाधिपति हत्या भएकै छैन, नेपालको राजाको हत्या भएको छ। परमाधिपतिले आदेश दिनै सक्दैन। त्यो बेला राजाले नेपाल सरकारलाई आदेश दिएर सेनालाई गृह रक्षा मन्त्रालय चिठी आएर गर्ने हो। आजसम्म परमाधिपति रामचन्द्र पौडेलजी या विद्या भण्डारी या आदेश दिएको छ। एकचोटि परमाधिपतिले हस्तक्षेप गर्नुभयो, गर्नु नहुने कानुन विपरीत रामरमण यादवले संविधान विपरीत लेख्नुभयो, त्यो परिवार त्यो बेग्लै प्रश्न हो, र कुनै अधिकार छैन। त्यसै परमाधि शब्द नगर्नुहोस्। अब हामी जाउँ दुईवटामा जाउँ, शीतल निवास र काठमाडौँमा टुलु टुलु किन हेऱ्यो भन्छ है। नम्बर 1, आगो निभाउने जिम्मा कसलाई छ? के निभाउने हो?
दमकल
होइन, फायर ब्रिगेड। ब्रिगेड बनाएको छ आर्मी जस्तै। फायर ब्रिगेडले आगो निभाउने। हामीसँग जुद्ध शमशीरले खडारेको बाहेक बढी छैन। अहिलेसम्म हामीसँग घर बनिसक्यो 35, 25-30 तला, अहिलेसम्म घरै भएको माथि गएर हान्ने केही पनि छैन। अब त्यो भएको चिज भएपछि त्यो नेपाली सेनाले आएर निभाने। नेपाली सेनासँग के हुन्छ? एउटा मग हुन्छ, अनि कि मग गर्ने पऱ्यो कि उठेर सु गर्ने बाहेक अरू पानी छ हामीसँग? के गर्ने हामीले? सेना आएर निभाउने हो। अनि गएको ठाउँमा त बटालियन त गयो त्यहाँ, तर त्यसरी फटाहा कुरा हो। यो सोध्नुपर्ने गृह मन्त्रालयलाई, किनभने उसँग क्षमतै छैन। आएको छ, फायर ब्रिगेडहरू आइरहेछ, त्यहाँ बटालियन कमान्डर छ, आइरहेछ, तर कति आउँछ र के हुन्छ? जबकि 30 सालको सिंहदरबार जल्दा मै थिएँ निभाउनेमा, मै थिएँ। त्यो कस्तो छ भने सिंहदरबार कस्तो छ भने तपाईँको काठ ऊ के अरे लाहा खोटो, त्यहाँ ताजमहलमा पनि खोटो हालेको छ, त्यहाँ पनि खोटो, चुन सिक ऊ अनि त्रिशुलीको मास, त्रिशुलीको ऊ के अरे पिँडालु होइन, यो सबै मिसाएर छुर्कीले चाहिँ बनाएको हुनाले त्यहाँ जल्दा पनि पानी, आकाशको पानी परिरहेको छ। असारको 30 गते भएको पानी परिरहेको छ, निभेन, एक महिनासम्म निभेन, त्यो निभ्दैन। तर त्यो यहाँको त्यो 15-50 फिट हान्ने हाम्रो केही गर्न सक्दैन। यो छोड। अब क्वेसन के आयो भने हामीले तपाईँहरूले किन भित्र छिर्न दिनुभयो होइन, त्यो प्रश्न गर्नुपर्छ। तपाईँहरूले किन छिर्न दिनुभयो?
आगो निभाउनु भएन भने लाग्न किन दिनुभयो भन्ने
लाग्न दिनु भएन, भित्र किन छिर्न दिनुभयो भन्नु? भित्र छिरेपछि त लगाइहाल्छ नि, भित्र छिरेपछि त लगाइहाल्छ नि होइन। तपाईँको प्रश्न त्यो हुनुपर्ने हो। त्यो प्रश्न कसले गर्दैन? किन छिर्नु? दुई ठाउँमा त आर्मी बसेको ठाउँ मात्रै हो कुरा। आर्मी बसेको एउटा सिंहदरबारमा बसेको छ, त्यो पनि कहाँ? पश्चिम ढोकामा मात्रै छ। इन्ट्रेस्टिङ छ। दक्षिण ढोकामा पुलिस बसेको छ, पूर्व ढोकामा एउटा म त 2.5 वर्ष तीभित्रै सुरक्षा परिषदको प्रमुख बसेको एउटा गृह मन्त्रालयको एउटा पिउन आउँछ, पिउन आएर खोलिदिन्छ बिहान 9 बजे, अनि ऊ 4 बजे 5 बजे आएर बन्द गरिदिन्छ। त्यो अवस्थामा भएको छ भने पहिले एउटैले गर्थ्यो आर्मीले हगि। अब के हुन्छ भने एकछिन है ए एकछिन म हामी धेरै बेला अब 10-15 मिनट है त।
सिद्धियो, सिद्धियो। अर्को कार्यक्रम आएको छ। 5 मिनट, 5 मिनट।
ल ल ल अब सुन्नुहोस् है, यो कुरा सुन्नुहोस्। बेसिकल्ली पश्चिम ढोकामा वार्र आयो, आएपछि त्यहाँ के हुन्छ, 3-4 जना सिपाही हुन्छ, उसँग M16 छ, त्यसको 25 फिट मुनितिर क्वार्टर गार्ड छ, त्यसले 1 लाख 2 लाख मार्न सक्ने क्षमता छ त्यो क्वार्टर गार्डमा, 1 लाख 2 लाख मार्न सक्ने बम हतियार छ, त्यहाँ पुरा 25-30 जना बसेका हुन्छन्।
त्यो बायाँपट्टि छ नि। अब क्वेसन आयो, त्यो सिपाही त्यहाँ कमान्डर आर्मी होइन, हेडक्वार्टर पनि छैन त्यहाँ, कसलाई आर्मी के थाहा हुन्छ र? आर्मी हेडक्वार्टर त्यहाँभित्र उसको दायित्व रोक्ने नै हो, शीतल निवास पनि रोक्ने नै हो, दुईवटा मात्रै हो, अन्त हामी छैनौँ, सर्वोच्च अदालतमा हामी छैन, पुलिसले पनि रोक्ने हो। अब त्यस बेलामा उसँग भएको M16ले हानेर भ्याउने हो कि घावे कति मर्थ्यो? 4-5 हजार मान्छे त्यहीँ मर्थ्यो। 4-5 हजार मार्नु ठिक थियो कि थिएन भने उसले डिसाइड गर्यो, त्यहाँको हलदारले गर्यो, त्यहाँको नायकले गर्यो, जज साहबले चिफ साहबले गरे होइन। त्यो निर्णय एक कति मिनट भयो जम्मा 3 सेकेन्ड 5 सेकेन्डमा छिरिहाल्यो, वा 5 मिनट छिर्यो। 5 मिनटभित्रको उसको निर्णय के भयो? उसले मारेन। त्यो गल्ती भएको भए, तपाईँले गल्ती भएको भए पनि सेनाले गल्ती भनेको छैन, यो नमारेकै ठिक छ भने त्यो सिपाहीलाई गाली गरेको छैन हामीले, तिमीले नमारेर राम्रो काम गर्यो भनेको छ। कानुनले त्यो मार्नै पर्थ्यो, 5,000 6,000 त मार्नै पर्थ्यो। अब शीतल निवासमा छिर्यो, वारेर छिरिसकेपछि अब खोल्दियो ढोका, उसले भित्र छिराएको थियो, किनभने त्यहाँ पनि मार्नु पऱ्यो भए के हुन्छ, 2-4 हजार मार्थ्यो। तर उसले के गर्यो, भिआइपीलाई बचायो। आगो कहाँ लाग्यो? शीतल निवासमा आगो लागेको छैन, फटा कुरा हो। शीतलमाको अगाडि अफिसमा अलिकति आगो लागेको छ, त्यो आगो लागेको ठाउँमा, अलिकति आगो लागेको ठाउँमा चाहिँ के छ तपाईँको, के भइरहेछ भने त्यहाँ चाहिँ उसले रोक्यो, हवाई फायर गऱ्यो भने सुने, त हवाई फायर गर्नु हुँदा हान्नै पर्छ। त्यहाँ पनि मारेको भए 700-800 900 मर्थ्यो। अब दुईवटा बाहेक अन्त आर्मी छैन। उसले बचाएर तुरन्तै राष्ट्रपतिलाई लगेर अर्को भैरवनाथमा लगिहाल्यो, बाहिर सडक पारी। त्यो उसको कर्तव्य त्यही हो, भिआइपीलाई बचाउने। अब घर त बलेर के फरक पर्छ र हान्नु। जस्तै त्यही चिज बङ्गलादेशमा पनि चिफ साहबले त्यही गरिरहेको, चिफले त्यही गर्यो, लाखौँ मान्छे आइरहेको थियो, उसले तुरन्त प्रधानमन्त्री लिएर हेलिकप्टर उडाइदियो ताकि मार्नु परेन। हाम्रो सेनाले मार्नु पर्नेतिर हामी जाँदैनौँ। त्यो अब किन त्यो सेना हेडक्वार्टरले होइन, हेडक्वार्टरको कामै थाहै छैन, जहाँ जहाँ एकमा घर लागिरहेको छ, कहाँ कहाँ पहिले खटाएको थियो र। अब अर्को सबभन्दा ठुलो कुरा ध्यान दिएको छैन। अघिल्लो दिनको घटनापछि हेर्नुहोस्, यो तपाईँले पनि कसैले पनि याद गरेको छैन। 10 बजे, अब एकछिन पोइन्टमा छौँ, 10 बजे हाम्रो के अरे बेलुका हामीले तुरन्तै दिउँसो कर्फ्यू लगायौँ, याद छ तपाईँलाई? कर्फ्यू लगाएपछि हेर्नुहोस् है, याद गर्नुहोस्, कर्फ्यू लागेपछि सेना आयो, तर सेनाले गोली हानेन। कर्फ्यू भनेको सिडिओले एनाउन्स गरेर घर घर पठाइसक्नुपर्छ, अनि सेना एक्टिभ हुन्छ। कर्फ्यू लाग्दा पनि घरभित्र पस्न सक्दैन, पुलिस सक्छ, हामी सक्दैनौँ है। तर त्यसपछि के हो, राति के भने भोलि बिहान 6 बजेदेखि 10 बजीसम्म भोलि बिहान के हुन्छ, के लाग्छ, खुल्छ र तरकारी सामान किन्न पाइन्छ भने होइन। 10 बजे किन कर्फ्यू लागेन? त्यो क्वेसन नोबडी is asked. अघिल्लो दिनमा त्यत्रो मान्छे मरिसकेपछि, सदन जलिसकेपछि भोलिपल्ट 10 बजेपछि सरकारले किन कर्फ्यू लगाएन? कसले सोधेकै छैन। त्यहाँ कर्फ्यू लगाएर के हुन्थ्यो? भोलि घटना घट्दैन थियो। कर्फ्यू लगाएर आर्मी तयार भएर रातभरि नसुतेको आर्मी आएर टोइलेट गएर उ गरेर रेडी भएर ट्याङ्कमा एपिसीहरूमा गाडीमा पेट्रोल भरेर केटाहरूले खाना खाएर पानी बोकेर रेडी भएर बसेको 11 बजेबाट बसिरहेछन्। र कर्फ्यू लाग्छ लाग्छ भनेर लागेन। कर्फ्यू लाग्यो तिनीहरू बाहिर आइसक्थ्यो है, बाहिर आइसक्थ्यो। यो कुरा क्लियर। त कर्फ्यू लगाएन, कर्फ्यू किन लगाएन?